हाई एभ्रिवान, दर्शक नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा हैन। आज चाहिँ म कम्पनीभित्रै एउटा भ्लग बनाउनु गएँ, किन भन्दाखेरि आज म 5वटा आँप खाने मेरो प्लानिङ छ हैन। यो 5वटा आँप चाहिँ लास्टै पाक्यो क्या, मलाई फ्याँक्न लोभ लाग्यो नि त, त्यही भएर अब यो 5वटा आँप चाहिँ म ल्याम ल्याम खान्छु हैन। आँप खानु स्टार्ट गर्छु म, किन भन्दाखेरि धेरै खेरो गयो क्या, मलाई लास्टै माया लाग्यो। आज चाहिँ म मरे पनि जेसुकै भए पनि होस्, 5वटा आँप चाहिँ म खान्छु खान्छु। मैले धोइसकेँ आँप चाहिँ होइन, पातुचो गर्नु पऱ्यो नि त, त्यही भएर। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ सन्चो सन्चै छु, कम्पनीमा छु होइन, कामसाम छैन, आयो बस्यो गयो। फेरि यो आँप पनि एक साइड फेरि भर्खर झारेको मैले, ऊ यहाँ छ रुख, त्यो भकुन्डोले ल्याएको आँप थियो, लास्टै खाएँ यार मैले यार। त्यो भोक्रा त एक ठाउँमा राख्नु पऱ्यो नि त। आमामा लास्टै गुलियो छ यार, लास्टै गुलियो छ यार। खतरा मिठो छ यार, 20-22 वर्षको तरुण र यो आँप एउटै छ कसम भने यार। ओहो, बोसले हेर्दैछ, हेर बोस हेर। ए एउटा आँपमा 10 मिनट जाँदो रहेछ नि, कसरी भिडियो बनाउने? तपाईँहरूलाई आँप मनपर्छ कि पर्दैन भन्नु ल, मलाई चाहिँ लास्टै मनपर्छ गुलियोको चाहिँ म एकदम, म गुलियो लास्टै खाने मान्छे हो। आमामामामामामा के दामी मिठो हो, के साह्रो मिठो हो न आमामा। खै मिठो छ यार कसम भने यार। एक भयो, कहाँ गयो कलर यार? के गर्नु, टिस्यु पेपर छैन, ग्लोभ्स पनि नयाँ हो नि यो अहिले निकालेको भर्खर। अब अर्को खान्छु एउटा। यो त आमा काजम यार, आमामामामामा जेठ वैशाखको गरमले पाकेको जस्तै पाकेको छ यार, खतरा हो मासु। आमामा, मलेसिया आएको चाहिँ चुस्ने बानी भयो यार। ओ ब्रायन बोस, लास्ट गुलियो छ यार। अलिअलि खाने फ्याँक्ने, अलिअलि खाने फ्याँक्ने। आमामामा, मा कसम, आज भात खाँदिनँ म। खतरा। अब एउटा खान्छु, कुन खाउँ? यो खान्छु, सानो खान्छु म। ल खाएँ यार। कहाँ गयो यार गलत। यत्रो यत्रो दुइटा छ, हेर्नु न, हेर्नु त, आमा, कत्रो कत्रो गेडा यार। धेरै पछि आज एउटा फेरि बेजै मैले पनि माया गरेँ। तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइबर गरिदिनु होला। के कसो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नु होला होइन। अब मैले तिनवटा अब खाइसकेर म भिडियो यो सकेर चाहिँ म भिडियो यहीँ समाप्त, यो सकेर चाहिँ म यो भिडियो यो लास्ट हो, लास्ट। पाँचवटा खाने प्लानिङ गरेको सकिनँ मैले। मान्छे चाहिँ म अलिक हाटे मोटे नै हो, मोटे त होइन तर धेरै चाहिँ खाँदिनँ नि फेरि म। एउटा खाएर सर्ट भिडियो बनाउँछु। सर्लक्कै लगाएर फ्याँक्छु, कहाँ लगाएर फ्याँक्नु यार फेरि यो बोक्रा बाक्रा त कहाँ लगाएर फ्याँक्नु यार, मच्छर मात्रै लाग्छ यार। ला बमिट होला जस्तो भयो यार। आमामामा, कसम यार। बबाल मिठो यार। यति बेला मत्थ जवानी होला नि त, यसको पाकिसकेको होला क्या। मिठो छ, मिठो, एकदम बब्बाल मिठो छ यार, कसम यार। ओ ब्रायन बोस, यस यस। ओइल तोरुन का नि ला, ओइल तोरुन का सना प्लान वाना आइए। ए मलाई अगायो।
टिपेर लगाइदियो नि। म एउटा खान्छु।
कम छैन यार, यस्तो मिठो छ फेरि। यहाँको त्यो पछाडिको त हाडे रहेछ।
यत्रो आँप चाहिँ किन टिपेको भाइ? भोलि म भिडियो बनाउँछु नि यार, नटिप न केटा हो यार, खेरो नफ्याँक न यार। अब 2-3 महिनासम्म म यही खाएर बाँच्नुपर्छ यार केटाहरू। म मासु खाँदिनँ, भेजिटेरियन हो होइन। म भेज मात्रै खान्छु। फेरि मलाई चाहिँ तरकारी नै चाहिन्छ भन्ने छैन क्या, मलाई चिनी हुनुपर्छ, भातसँग मोलेर खान्छु। ए, यो रुम लगेर जान्छ केटाहरूले, खाओस् भरे। सब बुढी पीडितहरू छ, गर्लफ्रेन्ड पीडितहरू छ, सब लगेर दिन्छु, बाँडिदिन्छु गरिबहरूलाई भोलि म भरे। पेट दुख्यो यार। ल, मैले चाहिँ आँप खासै खानु सकिनँ आजको लागि चाहिँ। लगभग लगभग म मेरो भिडियो यहीँ समाप्त पार्छु। हजुरलाई के कस्तो लाग्यो होइन? यो आँप किन खेर फ्याँक्नु, बेचरा मेरो भाइले लगाएको आँप हो नि त। यसको पनि एउटा भिडियो पब्लिक होस् भनेर मैले अब एउटा भिडियो बनाएँ 10-5 मिनटको। के कस्तो लाग्यो राम्रो प्रतिक्रिया दिनु होला भन्दै आजको यो रुखको आँप, ल तपाईँलाई म रुख पनि देखाउँछु हस्। हेर्नु, आँप त यहीँ छ। यो आँप खानै सकेन हामीले, यस्तो पाकेको छ। यो प्लास्टिकको बल्नीमा राखेर चाहिँ मैले भिडियो बनाएको। हेर्नु ल, हेर्नु ल, यो रुखको आँप, यो रुखको आँप, यो रुखको आँप। यो भनेपछि अब अलिअलि अझै पाकेको छ यार। हिजो ड्राइभरले लग्यो 3-4 झोला। यो फेरि यो ड्राइभरले चाहिँ खाना ल्याएर यहाँ फ्याँकेको रहेछ फेरि, कस्तो खालको रहेछ यार यो ड्राइभरलाई चाहिँ। आमामा, आँप त यस्तो खेरेको, यही बोटको आँप खाएको है हामीले चाहिँ। के यता पाकेको हेर्नु, नपाकेको हेर्नु, कत्रो कत्रो छ आँप त। हे ऊ र सक्यो, अहिले त छैन। हिजो अस्ति त लास्टै थियो। यो उयो, यो को नि, को नि? ल, आजको लागि चाहिँ सबैजनालाई बाई बाई भन्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजको लागि चाहिँ बाई बाई सबैजनालाई।